हिँड्न पर्छ कि जहाँ हिँड्दा पनि आत्तिएर हिँड्न पर्छ, हिँड्न पर्छ। बुटोल पुगेर फोन गरेँ। अब आज बस्छस् के अरे बुटोल अन्त?
बस्दिनँ, केही पनि नगर्ने, जुत्ता लाउने अवश्य।
जुत्ता लगाएको नि।
हेलो गाइज, नमस्ते, it's me Tasang Shrestha है। यो चाहिँ मेरो पहिलो भ्लग गुल्मी हुँदै अर्घाखाँचीबाट बुटोल जाने होइन। म चाहिँ मेरो साथी भुवन चाहिँ जाँदैछौँ है।
अम्ला रोइदियो कि।
हाई गाइज, हामी चाहिँ हिँडेको है।
यतै छ भने आएँ म त।
त्यो रातो प्लास्टिक थियो एउटा।
रातो प्लास्टिक आयो।
त्यो त ऊ गर्नलाई, ओढ्नलाई। ए भइहाल्छ नि। ल। दुईमै थियो गाडी पक्रिने, त्यही हो, दुई तिनमा कतिको थियो। डाइरेक्ट यही बहर आउने गाडी आउनु पर्छ क्या, त्यो तल सहिलो हुन्छ। के रे? होला, हिँड्छ नि बोकेर यार। एउटा मात्रै भएन, फेरि अर्कासँगै सोध्न थालेँ। यहाँबाट लेफ्ट टर्न गर्ने, लेफ्ट गर्ने, त्यसपछि राइट गर्ने, फर्स्टमा लेफ्ट त्यसपछि राइट। अब राइट। हाम्रो तानसेन बतासेको भ्यू भन्छ के अरे, के को भ्यू छ नि, भ्यू पोइन्ट। हामी चाहिँ गाइज चाहिँ तानसेन बतासे डाँडा भन्ने ठाउँमा छौँ है। त्यो हाम्रो साथी छ, साथी र म छौँ। अनि साथी चाहिँ अब जापान जान थालेको है। हाम्रो चाहिँ अब जापानबाट नफर्किनु जाने चाहिँ हाम्रो लास्ट टुर हो साथीसँग चाहिँ। योभन्दा अगाडिपट्टि नि मैले मनाली गएको ब्लग्सतिर आएको थिएँ है। अब चाहिँ यो चाहिँ साथीसँग जस लास्ट ब्लग नै भन्नु पऱ्यो साथीसँगको चाहिँ। अनि सोचेको थिएन भेट हुन्छ भनेर होइन। पहिलाभन्दा पहिला चाहिँ चुनावमा आएको बेलामा जस्ट आएको भन्ने थाहा भयो, म चाहिँ काम परेर जानु परेको थियो। अनि त्यसपछि अब भेट हुने भएन भन्ने थियो, भेट अन्तिमचोटि नि होइन, भेट्ने भन्ने प्लान थियो। अनि त्यसपछि एक्कासी मेरो काम पऱ्यो, अनि बुटोल आएर बसेर ठ्याक्क घर आएर ठ्याक्क भेट पनि भयो। कस्तो सन्जोग मिल्यो कि यहाँ बर्तुङसम्म चाहिँ सँगै आउनु नि पाएँ है, सेम बाइकमा। अब यहाँबाट चाहिँ साथी चाहिँ बर्तुङबाट उता पोखरा जान्छ, अनि त्यहाँबाट चाहिँ म अनि उसको भाइ चाहिँ बसमा आइरहेको क्या है। अनि भाइ र म चाहिँ ठ्याक्क अब बाइक लिएर जान्छौँ। अनि बाइक चाहिँ अब साथीको भाइले चलाउँछ नि त। सो के भन्ने अब, के भन्ने यार तैँले यार।
मैले के भन्ने, च्यानल हेरिदिनु होला। अब हेर्ने जतिले लाइक, सेयर, सब्सक्राइब।
तपाईँको अरू केही भन्न, मनको फिलिङ पोख्न कस्तो लागिरह यार, अब साथीसँग अब छुट्टिन्छ नि त।
एकदम खुसी पनि लागिरहेछ, नसोचेको कुरा होइन त, नसोचेको एकदम अनएक्सपेक्टेड कुरा हो। झ्याप्प भेट भइदियो, खुसीको कुरा, एकदम खुसी लागिरहेछ। भेट हुँदा फेरि छुट्टिन पर्दा एकदम नरमाइलो पनि लागेको छ। अब मनमा धेरै कुराहरू खेलिरहेको छ, अब एकातिर खुसी छ, एकातिर एकदम मन बुझिरहेको छैन, त्यस्तै त्यस्तै छ। अरू त के भनौँ खै अब।
हो गाइजहरू, हाम्रो बलेन दाईको चाहिँ प्रचार चाहिँ यहाँसम्म नि पुगेछ है। त्यहाँ पर चाहिँ देख्न सक्नुहुन्छ है हाम्रो
म बतासे।
बलेन फर अस, we for Balen भनेर चाहिँ राखेको छ।
गाडी तल गइसकेछ। गाडीमा त्यसलाई त माल के उहाँ उहाँको त्यो छ है।
चाहिँ हाम्रो बतासे डाँडा, यहाँको चाहिँ हावा चिसो दामी आउँछ कि गाइजहरू है।
रन्केर आइदिउँ बिस्तारै आउला भनेको त हामी यहाँ भर्खर मुखसुख धुँदाखेरि त।
यो चाहिँ राम्रो लाग्यो होइन, पब्लिक टोइलेटको लागि चाहिँ जुन बलेन शाह दाइले चाहिँ गर्नुभएको थियो प्रोसेस, त्यो चाहिँ अझै पनि जताकतै फैलिरहेको होइन।
अब झर्छ।
यहाँ पनि देख्दाखेरि चाहिँ राम्रो लाग्यो पब्लिक टोइलेटको लागि। सो गाइजहरू है, अब म चाहिँ बिचको भिडियो चाहिँ गर्न पाएन, तमघाससम्मको भिडियो चाहिँ छ होइन। अनि तमघासदेखि चाहिँ पाल्पा बतासेसम्म गएको भिडियो चाहिँ गर्न पाएन, किनकि अलिकति मौसम त्यस्तै भएको थियो क्या। अनि बिचमा मौसम पनि त्यस्तै भएको थियो, अनि अलिकति अनि हुन्छ नि त अरू समस्या पनि थियो कि, अनि बाटोको समस्या यताउति हरेक कुरा। अनि त्यो बिचको भिडियो चाहिँ गर्न पाएन, किनभने म पहाडीपट्टि बसेको थिएँ, अनि ड्राइभिङ ऊ साथीले गरिरहेको थियो, अनि हुन्छ नि त अलिकति सामानहरू पनि थियो साथी जाने भइसकेपछि होइन, त्यो कारणले गर्दा। अनि अर्को कुरा चाहिँ हुन्छ नि त मसँग सेटअप थिएन त, हेलमेट सेटअप थिएन नि त। अनि त्यो भएर चाहिँ होइन पहाडपट्टि खिचेको भिडियो नि खासै त्यति इफेक्टिभ थिएन नि त। अनि सो त्यही भएर चाहिँ बिचको भिडियो नि खिचिएन। अनि अर्को कुरो अब पाल्पादेखि उतापट्टि त अब के भयो भने जुन बतासेबाट हामी छुट्यौँ नि त, छुट्टिसकेपछि चाहिँ कस्तो अर्कै नराम्रो पनि लागिरहेको थियो होइन, किनभने हुन्छ नि त सँगै सानैदेखि हुन्छ नि लङ्गोटिया यार भन्छन् नि, लङ्गोटिया यार होइन, अब हुन्छ नि त जाँदै नि त टाढा। अनि सो त्यो भएर नराम्रो लागिरहेको थियो एउटा हिसाबले। अनि अर्को हिसाबले चाहिँ अब त्यहाँबाट चाहिँ बाइक मैले लानुपर्ने थियो नि त बुटवलसम्म, अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ म रेकर्ड गर्न नै पाएन, अनि पहाडी बसेर रेकर्ड गर्न पाएन। सो त्यही भएर चाहिँ बुटवलसम्मको चाहिँ हाम्रो यात्रा थियो, तर पनि हुन्छ नि त त्यहाँबाट चाहिँ रेकर्ड खासै हुन पाएन। त्यहाँसँग चाहिँ साथीसँग बिदाइ भइसकेपछि चाहिँ हामी त्यहाँबाट चाहिँ बाइक लिग्यो होइन, बसमा आयो भाइ चाहिँ। त्यसपछि साथी चाहिँ उताबाट बसमा लाग्यो पोखरातिर। हामी चाहिँ त्यहाँबाट म चाहिँ बाइक ड्राइभ गरेँ, अनि भाइ चाहिँ पहाडी बसेर चाहिँ हामी चाहिँ बुटवलसम्म आयो होइन। त्यति नै हो। अब सेटअप चाहिँ अब म लिँदैछु साथीहरू। सेटअप लिइसकेपछि चाहिँ हुन्छ नि त माइक्रोफोनहरूदेखि लिएर होइन सब कुरा के, हेलमेट, फुल हेलमेट, अनि त्यसपछि मोबाइल माउन्टेड सब चाहिँ लिग्नेवाला छ। अनि त्यसपछि चाहिँ अब हुन्छ नि त झन् योभन्दा राम्रो बेटर भिडियो चाहिँ पाउनुहुन्छ। अहिलेलाई चाहिँ अब जस्ट अहिले चाहिँ स्टार्टिङको लागि चाहिँ यो भिडियो छ। यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट भिडियो थियो होइन मेरो साथीसँग। अनि म चाहिँ के सोचेँ भने होइन पुरै सेटअप लिइसकेपछि मात्रै चाहिँ हुन्छ नि त भिडियो चाहिँ बनाउँला भनेर अथवा ब्लगिङ सुरु गरौँला भनेर सोचिरहेको थिएँ। तर साथीसँग पनि हुन्छ नि त अब छुट्टिने टाइम आइरहेको थियो नि त, अनि त्यही भएर चाहिँ हुन्छ नि अब साथीसँग पनि एउटा भिडियो बनाऊँ न त होइन भनेर चाहिँ त्यसरी चाहिँ मैले चाहिँ भिडियो बनाएको। सो कस्तो छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो राम्रो लागेमा चाहिँ होइन लाइक गर्नु, नराम्रो लागेमा चाहिँ डिसलाइक अवश्य गर्न सक्नुहुन्छ। अनि हुन्छ नि त अब नराम्रो लागेमा चाहिँ के कुरा नराम्रो लाग्यो त्यसमा चाहिँ फिडब्याक दिनु होला कमेन्टमा। गाइज चाहिँ मेरो भुवनसँगको त्यो मालारानीको ब्लग चाहिँ मेरो अर्को च्यानलमा छ है, त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो यदि हेर्न मन लागेमा चाहिँ एकचोटि चेकआउट चाहिँ गर्नु होला है गाइज। फिर मिलेंगे चलते चलते, बाई।